Audio Jungle.
आजको समाचारको पहिलो खबर छ सिंहदरबारमा रमिता छ भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर। मंगलबार मध्याह्नदेखि नै सिंहदरबारको दक्षिण गेटबाट प्रवेश गर्न चाहनेहरूको बाक्लो भिड थियो। धेरैजसोको हातमा थिए खादा, माला, पुष्पगुच्छा र झोला। केही सिंहदरबारभित्रको मन्त्रीको सचिवालयलाई नाम टिपाइरहेका थिए भने कोही पास पर्खिरहेका थिए, कोही कर्मचारी त कोही प्रहरीसँग ढिला भएको भन्दै गुनासो पोखिरहेका थिए। पैदल जानेहरू मात्रै होइन, सिंहदरबारमा ओहोरदोहोर गरिरहेका गाडी र मोटरसाइकलको संख्या पनि कम थिएन। यस्ता गाडीहरूलाई सिंहदरबार छिरेपछि मन्त्रालयका पार्किङसम्म पुग्न समेत सकस थियो। सडक पेटीहरूमा भरिभराउ गाडी पार्क गरिएका थिए। कतिपय गाडी सडकको आधा भाग ढाकेर राखिएका थिए। मन्त्रालय पुगेर फर्किने र जानेहरूको भिडले सिंहदरबारको रौनक नै बदलेको थियो। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका कारण यसपटक बढी नै चहलपहल देखिएको कर्मचारीहरू बताउँछन्। खानेपानी मन्त्रालयका एक अधिकारी भन्छन्, हेरिराख्नुहोला, कतिपय मन्त्रीका गृह जिल्लाका मान्छे आइपुगेकै छैनन्। एक हप्ता त सिंहदरबारमा खादा, माला, पुष्पगुच्छा र मिठाई बोकेर आउनेको ओहिरो नै लागिरहन्छ। काङ्ग्रेसबाट मन्त्री भएका सबैलाई बधाई दिन सिंहदरबार छिरेकी काङ्ग्रेस महासमिति सदस्य भगवती शर्मा एउटा खादा लगाउन पाउनु कार्यकर्ताको अधिकार भएको बताउँछिन्। वन तथा वातावरण मन्त्री एनबहादुर साईलाई बधाई दिएर निस्किएकी उनले अनलाइन खबरसँग भन्छन्, जनताको मत लिएर आएकाहरू मन्त्री बन्दा शुभेच्छा ग्रहण गर्नु सामान्य कुरा हो। काङ्ग्रेस र एमाले जस्ता बलिया शक्तिको यति बलियो सरकार बनेको छ, काम त भइहाल्छ भनेर भनिएको छ। यो खबर आजको अनलाइन खबरको पहिलो खबर थियो, सिंहदरबारमा रमिता छ भन्ने शीर्षकको। ओलीलाई रोक्ने संकल्पमा प्रचण्ड माधव असफल भनेर भन्ने अर्को विचार छ शैलेन्द्र राईको। ओलीसँग हारे प्रचण्ड माधव भनेर पनि भनिएको छ। आम चुनाव 2079 को नतिजा पार्टीको दाबी बमोजिम नआएपछि मिसन 84 को अभियान चलाइरहेका नेकपा एमालेको पंक्तिमा यति बेला नलुक्ने गरी खुसी देखिएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसकै समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएकोले पार्टी पंक्तिमा खुसियाली देखिनु स्वाभाविक पनि हो। तर एमाले नेताहरूमा ओली प्रधानमन्त्री नियुक्त भएकोले मात्र खुसी देखिएको होइन, किनकि ओली पहिलो पटक प्रधानमन्त्री बनेका होइनन्। एमाले पनि पहिलो पटक सरकारको नेतृत्व लिएको होइन, बरु जस्तो राजनीतिक पृष्ठभूमिका बावजुद 3 वर्षभित्रै एमाले सरकारको नेतृत्व लिन सफल भयो, त्यसले बढी खुसी देखिएको नेताहरूले लुकाएका छैनन्। एमाले उत्साहको बलियो उदाहरण हो एमाले उपमहासचिव प्रदीप गेवालीको स्ट्याटस। 17 असारको सहमति बमोजिम काङ्ग्रेसको समर्थनमा ओलीले राष्ट्रपति कार्यालयमा संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दावी गरेपछि गेवालीले लेखेका थिए, 3 वर्ष अगाडिको त्यो असार 28 अनि आजको यो असार 28, समय बलवान छ। उपमहासचिव गेवालीको स्ट्याटस एमाले पंक्तिमा खुबै चल्यो। कतिपयले स्ट्याटसको कपी गरेर सेयर गरे भने कतिले कपी पेस्ट मात्रै गरे। हुन पनि ओली र एमाले पंक्तिलाई 28 असार 2078 असाध्यै कष्टदायी दिन थियो। त्यो दिन सर्वोच्च अदालतले ओली बर्खास्त भएर काङ्ग्रेस सभापति देउवालाई 48 घण्टाभित्र नयाँ प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। आक्रोशित एमाले कार्यकर्ता सर्वोच्च विरुद्ध नाराबाजीमै उत्रिएका थिए भनेर सुरुवात गरिएको छ। अलि धेरै लामो छ। त्यो असार 28 र यो असार 28 भन्ने कुरादेखि केपी ओलीको फोटो राखेर बालकोटसम्म यात्रा गर्दै गरेका र विगतमा र अहिले भएका पछिल्ला सङ्कल्प र काण्डहरू चाहिँ माधव र प्रचण्ड असफल भनेर यो खबरमा लेखिएको छ। अब अर्को खबरतिर लागौँ। क्रिकेट मैदान धमाधम स्तरोन्नति गरिँदै भनेर यो त्रिवी क्रिकेट मैदानको कुरो छ। गत जेठ पहिलो साता ललितपुर मेयर्स वुमन च्याम्पियनसिप फाइनलपछि त्रिवी क्रिकेट मैदान खाली छ। नेपाल T20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज गएपछि र वर्षायाम सुरु भएकोले प्रतियोगिताहरू भएका छैनन्। ACC women's Asia cup खेल्नु अघि महिला टोली घाम लागेको त्रिवी मैदानमा अभ्यास गरेको थियो, तर औपचारिक खेलहरू भने भएका छैनन्। मनसुन सुरु भइसकेको र निरन्तर पानी पर्ने भएकोले भदौ अघि त्रिवी मैदानमा बिरलै खेलहरू हुने गर्छन्। यसै समयमा त्रिवी मैदानमा स्तरोन्नतिको काम भइरहेको छ। अहिले क्रिकेट मैदानमा स्तरोन्नतिको काम धमाधम चलेको छ। पिचको जरासम्म गएर बिग्रेको लेयर हटाउन हामीले 4 इन्च जति माटो फालेर नयाँ माटो हालेका थियौँ। रोलर लगाएपछि घाँस रोप्ने काम सकियो। घाँस राम्रो आएको हुँदा लास्ट लेयरको काम रूपमा धुलो माटो हालेर काम गरिरहेका छौँ। त्रिवी मैदानका प्रमुख क्युरेटर मधु थोकरले भन्छन् भनेर त्यहाँ चाहिँ अब विभिन्न बनाउने कुराहरू पिचदेखि लिएर त्यहाँको भौतिक संरचना र प्रविधिहरू जडान गर्ने कुराहरू भएको यो अनलाइन खबरले लेखेको छ। समाजवादी मोर्चामा प्रचण्ड ओलीको धोकामा परे, अब जनतामा जाऊ भनेर भनेका रहेछन्। निच्च बिरलाको अनुहार लाएर सत्ता बहिर्गमन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू केपी ओलीबाट ठूलो धोकामा परेको भन्दै संविधान र अधिकार रक्षाको अभियानमा जान प्रस्ताव गरेका छन्। मंगलबार समाजवादी मोर्चाको बैठकमा प्रचण्डले ओलीले आफूलाई वाम एकताको सपना देखाएर ठूलो धोका दिएको भन्दै अब भ्रममा नपर्ने बताएका छन्। बरु मै प्रधानमन्त्री बन्छु, तपाईँ छोड्नुहोस् भनेको भए मैले मान्दिन्थेँ, तर ओलीले किन यसरी धोका दिनुभयो, प्रचण्डको भनाइ उद्धृत गर्दै मोर्चाको बैठकमा सहभागी एक नेताले सुनाउँछन्। संविधानलाई सही ट्र्याकमा राख्ने नियत छैन, उहाँहरू मिलेर परिवर्तन विरुद्ध जालसाजी गर्ने खतरा छ, हामी जनतामा यो कुरा लगेर जाउँ। प्रचण्डले संविधान रक्षा र लोकतन्त्रको प्रगतिशील सारतत्व जोगाउने योजना अबको बाटो हुनुपर्ने पनि प्रस्ताव गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रचण्डले सत्तामा हुँदा समाजवादी मोर्चालाई उति साह्रो चासो नदिएको भन्दै आलोचना पनि गर्न भ्याए। आफ्नो पार्टी मुख्यालयमा आइपुगेका प्रचण्ड सहितका अरू नेताहरूलाई नेपालले भन्छन्, काङ्ग्रेस एमाले लोकतन्त्र र सुशासनमाथि चुनौती समेत चुनौती दिन सक्छन्, सरकार मात्रै बदलिएको होइन, यसको पछाडि धेरै खेलहरू भएका हुन सक्छन् भनेर भनेका छन्। अब बल्ल जनताको याद आएछ, यी चोरा खन्तीहरूलाई ल र बागमती बगाएर गएर विष्णुपति यहाँ खोज्नुपर्ने अनि बल्ल हुन्छ भनेर पल्ला गरी माल्दाले भन्दै हुनुहुन्थ्यो। भन्दै भन्दै अर्को खबरतिर लागौँ। सेयर बजारले नाग्यो 2300 अङ्क 26 महिना यताकै उच्च बिन्दुमा भनेर बल्ल विदेशका खबर जस्तो नेपालको खबर पढ्न पाइयो। हेर्नुहोस्, 26 महिनापछि सेयर बजारले 2300 अङ्क नाग्यो। मङ्गलबार सेयर बजार 2310 अङ्कमा आयो। अघिल्लो दिनको तुलनामा नेप्से सूचक 70.18 अङ्कले बढ्यो। कुल 9 अर्ब 13 करोडको कारोबार भएको यो बजार अघिल्लो दिन 8 अर्ब 73 करोडको कारोबार भएको थियो। कुल 234 कम्पनीको मूल्य बढ्दा 8 को भने घट्यो। यसै दिन हाइड्रो पावर समूह सबैभन्दा धेरै 5.45% बढेको छ। ब्याङ्किङ समूह 2.75, विकास ब्याङ्क 4.94, फाइनेन्स 1.85, लगानी 3, होटेल पर्यटन 3.63, जीवन बिमा 2.96, उत्पादन 2.23, माइक्रो फाइनेन्स 2.30, निर्जीवन बिमा 2.12, अन्य 2.10 र व्यापार समूह 2.88% बढ्यो भनियो। यस दिन 9वटा कम्पनीको मूल्य 10% बढेको छ। Sindhu Vikas bank, Varun hydro power, green development bank, Aakhokola जलविद्युत company, Mandakini hydro power, Sikles hydro power, Singati hydro power, Ridi hydro power, Arun valley hydro पावरको मूल्य 10%ले बढ्यो। इङ्गो हाइड्रो पावरको मूल्य 9.7, अपिपको पावरको 9.6%ले मूल्य बढेको छ भनेर भनिएको छ। यसै दिन मूल्य घट्नेमा धेरैजसो ऋणपत्र रहे। लगानीकर्तामा ऋणपत्र बेचेर सेयरमा लगानी गर्ने चाहना बढ्दा धेरै ऋणपत्रको मूल्य घट्यो। एनआइबिएल 2082, एलबिबिएलडी 89, आइसिएफसिडी, अब यो लामो लामो कता कता पढ्नु ल, यस्तै छ बजार हुर्लिया छ। समाचार पढ्दा नि एकदम आनन्द आउँछ, भित्रैदेखि हड्डीदेखि हाँसो उठ्छ भन्ने प्रसङ्ग गरिन्छ। लगानीकर्ताको हड्डीदेखि बडो आनन्द आएको छ भन्ने कुरा देखिन्छ सामाजिक सञ्जाल हेर्दाखेरि भन्दै अर्को खबरतिर लागौँ। सेयर कारोबारमा अब ब्रोकर कम्पनी टिएमएस अब के हुन्छ नयाँ सुविधा भन्ने अनलाइन खबरले पनि यो खबर बनाएको छ। सेयर र अन्य धितोपत्र किनबेचका लागि ब्रोकर कम्पनीले अहिले नेपाल स्टक एक्सचेन्ज नेप्सेको ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएस प्रयोग गर्दै आएका छन्। यही टिएमएस मार्फत लगानीकर्ताले खरिद बिक्री गर्दै गर्छन्। अब साउनभित्रै केही ब्रोकर कम्पनीले आफ्नै टिएमएस प्रयोग गर्ने तयारी गरिरहेका छन्। अहिले सेक्योर्ड सेक्युरिटिजले टिएमएस परीक्षण कार्य गरिरहेको छ। संसारभरि नै कारोबार प्रणाली ब्रोकर कम्पनीकै हुन्छ। हामी अस्थायी रूपमा अहिले टिएमएस दिएका हौँ, नेप्सेका प्रवक्ता मुरारी पराजुली भन्छन्। ब्रोकर कम्पनीहरूले आफ्नै टिएमएस प्रयोग गर्नुपर्छ। यसो हुँदा आधुनिक प्रविधि अवलम्बनमा उनीहरूबीच प्रतिस्पर्धा हुन जान्छ। हाल ब्रोकर कम्पनीले नेप्सेको टिएमएस प्रयोग गर्दा मासिक 25,000 रुपियाँ शुल्क बुझाउँदै आएका छन्। तर नयाँ टिएमएसको मासिक शुल्क ब्रोकर कम्पनीलाई औसतमा करिब 15,000 जति मात्रै पर्न आउँछ। यसले ब्रोकर कम्पनीलाई आर्थिक फाइदाका साथै चाहेका बेला आफ्नै टिएमएस विकास गर्दै लैजान सक्छन्। 33 ब्रोकर कम्पनीले डिजी हब मार्फत नयाँ टिएमएस खरिद गर्ने तयारी गरिरहेका छन्। यद्यपि अरू ब्रोकर कम्पनी पनि क्रमशः जोडिँदै जानेछन्। डिजी हबले श्रीलङ्काको आइरन वान टेक्नोलोजीले विकास गरेको टिएमएस यहाँ ब्रोकर कम्पनीहरूलाई पूर्ण तयार गरी हस्तान्तरण गर्ने डिजी हबका एक अधिकारी बताउँछन्। नयाँ टिएमएस परीक्षण कार्य करिब सकिएको र केही दिनभित्रै नेप्सेसँग परामर्श गरी लाइभ सञ्चालन गर्ने तयारी भएको सेक्योर्ड सेक्युरिटिजका अध्यक्ष सन्तोष मैनाली बताउँछन्। साउन महिनामा नै नयाँ टिएमएसबाट कारोबार हुने गरी तयारी भएको छ। परीक्षण सफल भइसकेकोले अब लाइभको अनुमति लिने कार्य अगाडि बढ्नेछ। उनी भन्छन्, जोखिम व्यवस्थापन छिटो र सहज गर्ने सकिने भएकोले नयाँ टिएमएस सेवा चुस्त दुरुस्त हुने उनले बताउँछन्। नयाँ टिएमएस मोबाइल एप, डेस्कटप र वेब गरी तीनवटा भर्जनमा रहेको पनि बताउँछन्। मोबाइल एप नै प्रयोग गरेर सजिलो तरिकाले सेयर किनबेच गर्न सकिने पनि बताउँछन्। ग्राहकलाई चलाउन सजिलो हुने गरी थप सुविधा सहितको टिएमएस बनेको छ। मैनाली भन्छन्, सुरु सुरुमा चलाउने तरिकाबारे हामीले भिडियो बनाएर सार्वजनिक गर्छौँ। ग्राहकले त्यही भिडियोबाट नयाँ टिएमएस चलाउन सिक्नेछन्। ग्राहकले कारोबारका लागि मात्रै टिएमएस चलाउँदा कुनै शुल्क बुझाउनु नपर्ने उनले स्पष्ट पार्छन्। नयाँ टिएमएसमा चार्ट तथा डाटा सहित स्तरीय सेवा सुविधा उपलब्ध हुनेछ। ती सेवा सुविधा उपलब्ध प्रयोग गरे बापत ब्रोकर कम्पनीले शुल्क समेत लिन सक्नेछन्। यद्यपि यसबारे अहिले कुनै निर्णय भइ नसकेको ब्रोकर कम्पनीहरू बताउँछन्।
धितोपत्र कारोबार नियमावलीमा कारोबार तथा त्यस सम्बन्धी सेवा पुर्याए बापत ब्रोकर कम्पनीले शुल्क लिन पाउने व्यवस्था छ। यस्तै नासा सेक्युरिटिज सहित केही ब्रोकर कम्पनीहरूले छुट्टा छुट्टै टिएमएस सञ्चालन ल्याउने तयारी गरिरहेका छन्। नासाले छुट्टै टिएमएस एस्टोरिक्स टेक्नोलोजी मार्फत खरिद गरेको छ। भारतको डियोन ग्लोबल सोल्युसनले बनाएको टिएमएस नासाले प्रयोग गर्ने प्रबन्ध सञ्चालक मदन पौडेल बताउँछन्। अहिलेको सिस्टममा युटी युजर एब्सेन्ट टेस्टिङको भइरहेको छ। 30 दिनको युटीमा मध्य साउनमा सकिन्छ, त्यसपछि मात्रै सिस्टम लाइभमा आउने हो उनी भन्छन् भनेर भनिन्छ। के के छ सुविधा भनिएको छ, यो सुन्दैखेरि प्रयोग गरौँ गरौँ लाग्छ। Mobile version, laptop version, web version र एप भर्जन भन्दा के चाहियो जनतालाई, हेर्नुहोस् भुल आउने बेलामा भन्दै भन्दै आजको लागि अनलाइन खबरका सामग्री चाहिँ सकिए। अब लागौँ 20 सालका सामग्रीहरूतर्फ। 20 सालको सामग्रीको आजको पहिलो सामग्री, प्रधानमन्त्रीको नेतृत्वमा निजी क्षेत्र सम्मिलित आर्थिक सुधार आयोग गठन गर्न एफएनसीसीआईको माग। ओलीले भन्छन् निजी क्षेत्र प्रोत्साहित हुने गरी नीति अवलम्बन गरिनेछ। सुन्दा पनि आनन्द आउने, काम भए त झन् कति राम्रो हुन्थ्यो। यो खबर हिजो नेपालका एफएनसीसीआईका लिडरहरू जाँदाखेरि को भेटमा ओलीले भनेको कुरा हो। यति भनेपछि भनिदिए पनि कति आनन्द आउँछ, गरिदिए त कति आनन्द आउँथ्यो भन्ने भने अर्को खबरतिर लागौँ। नेप्सेमा उछाल आउँदा लगानीकर्ता भन्छन् बजारमा अब दसैँ आयो, श्रीमतीलाई भनिन्छ नमिठो खाइँदैन। वाह वाह, अलिकति बढी पुलकित भयो कि। यसो हेर्दा कपाल बिस्तारै झर्दै गरेका चारजना लगानीकर्ताको पछाडिबाट फोटो लिएको छ र यो ब्रोकर हाउसको त्यो डिस्प्ले बोर्ड अगाडिको फोटोसहित अर्जुनजीले लेख्नुहुन्छ, विगत 3 वर्षदेखि निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा सुधारका सङ्केतहरू देखिन थालेका छन्। यो अवधिमा लगानीकर्ताहरू निकै पीडामा थिए। गएको 36 महिना बजार 3200 बिन्दुबाट खसेर 1800सम्म आएको थियो। 26 महिनाभन्दा बढी बजार साइडवेजमा चल्यो। बजारमा नयाँ आर्थिक वर्ष लागेसँगै नयाँ राजनीतिक समीकरण बनेपछि लगानीकर्ताहरूको मनोबल राम्रै बढेको छ। आज बजार 70 अङ्कले बढ्दा ब्रोकर हाउसमा भने निकै उत्साह देखिन्थ्यो। आज सुरुवाती समयमा केही धर्मराएको बजार 12 बजेपछि भने क्रमशः सम्हालिन पुग्यो। सेक्रोड सेक्युरिटिज स्टक ब्रोकरमा 36मा जम्मा भएका लगानीकर्ताहरू आज निकै उत्साहित देखिन्थे। यसै ब्रोकरमा भेटिएका पेसाले आफूलाई पूर्व शिक्षक बताउने एक लगानीकर्ता भन्छन्, हाम्रो त श्री सम्पत्ति नै यही बजारमा छ। आज बजार 60-70 अङ्कले बढ्दा आज बजार 60 अङ्कले बढ्छ। सरकार र अर्थमन्त्री लगानीकर्ताले अपेक्षा गरे जस्तै आएका छन्। अब भने लगानीकर्ताका दुःख दिन गए। यसै बीचमा उनले आज हाइड्रो कम्पनीको सेयर मूल्यमा उछाल आउन सक्ने समेत आकलन गर्दै थिए। घर गएर अब श्रीमतीलाई सेयर बजार बढेको छ, जति दुःख पाउनु पाइयो, अब नमिठो खाइँदैन भन्ने हो। बजार घट्दाको तितो अनुभव ओकल्दै उनी भन्छन्, विगतमा घटेको बेला त साथीभाइलाई एक कप चिया खुवाउन पनि गाह्रो हुने रहेछ, अब त सेयर बजारले दिन थाल्यो। यसो भन्दै सेयर किन्न उठेर ती लगानीकर्ता ट्रेडिङ शाखातर्फ गए। ट्रेडिङ शाखाबाट फर्केर आएपछि उनले फेरि मोबाइल लिएर डिस्प्लेको फोटो खिच्दै ठट्यौली पारामा भन्छन्, यो फोटो त राति पनि उठेर हेर्ने हो, बजार धेरै समयपछि हरियो भएको छ। यसै ब्रोकरमा भेटिएका एक अर्का लगानीकर्ताले पनि बस नै बेचेर सेयरमा लगानी गरेको बताउँछन्। रुटमा चल्ने बस थियो, बसको पेसा पनि निकै गाह्रो हुने रहेछ। मैले त 15 लाख जतिमा बस बेचिदिएँ, अब त्यो पैसा सेयर बजारमा हाइड्रोमा लगानी गरेको छु, फाइदा नै भएको छ, माया खोलाले निकै माया गरेको छ, ती लगानीकर्ताले भन्छन्। प्याट्टै एड पनि गरिहाले। राजधानीकै अर्को ब्रोकर भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34, भिजन होला, भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34, अलिकति लेखाइ मिस्टेक भएछ, मा पनि लगानीकर्ताहरू निकै उत्साहित थिए। त्यहाँ पनि लगानीकर्ताहरूले अब लगानीकर्ताहरूको कठिन समय सकिएको बताउँदै थिए। लगानीकर्ता सस्ता र राम्रा कम्पनीमा उछाल आउने तर्क गरिरहेका थिए भने केही भने हाइड्रो कम्पनीको दिन भएको भन्दै केही दिन अझै जलविद्युतमा उछाल आउने दावी गर्दै थिए। आज राजधानीका अधिकांश ब्रोकर हाउसमा बजार बढ्दा निकै उत्साह छाएको थियो भनेर भन्नुभएको छ। यो ग्राउन्ड जिरोकै टाइपमा उहाँले लेख्नु भएको छ। यसै गरी दैनिक रूपमा अब समाचार पढ्न पाइला भन्ने आशा पनि गरौँ। हेर्नुहोस्, लगानीकर्ताको मनोभाव चाहिँ यसरी पढ्न पाइयो भने मजा चाहिँ आउँछ। भन्दै भन्दै अर्को खबरतिर लागौँ। पुँजी बजारप्रति सकारात्मक छु, यसको विकास र स्थायित्वको लागि पहल गर्नेछु भनेर हिजो एसबानका टोलीहरू जानुभएको छ, डिबानका टोलीहरू जानुभएको छ। फेरि यहाँ पनि दुई फ्याक छ। अर्थमन्त्रीलाई भेट्न नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पुँजी बजारप्रति सकारात्मक रहेको बताएका छन्। धितोपत्र ब्रोकर एसोसिएसन नेपाल डिबानले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई भेटेर शुभकामना तथा बधाई ज्ञापन गर्ने क्रममा पौडेलले यस्तो बताएका हुन्। उक्त अवसरमा मन्त्री पौडेलले पुँजी बजारप्रति आफू सकारात्मक रहेको र त्यस क्षेत्रको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक पहल गर्ने पनि बताए। डिबानका अध्यक्ष सागर ढकालको नेतृत्वमा एसोसिएसनका पदाधिकारीहरूबाट नवनियुक्त अर्थमन्त्री पौडेललाई भेटी बधाई र शुभकामना प्रदान गरिएको थियो। सिंहदरबार स्थित मन्त्रीको कार्यकक्षमा भेटिएको भएको भेटघाटमा एसोसिएसनका तर्फबाट अध्यक्ष सागर ढकालले नवनियुक्त अर्थमन्त्रीबाट पुँजी बजारले यसको सुधार र विकासका लागि आगामी नेतृत्वको आशा गरेको बताउँछन्। उनी भन्छन्, मन्त्री पौडेलको सफल कार्यकालको शुभकामना तथा बधाई भनेर भनेका छन्, भेटेका छन्। ब्रोकरहरू उत्साहित छन् भनेर अरू अरू अनलाइनहरूतिर पनि लेखिएको छ। बधाई दिन आएका ब्याङ्करलाई अर्थमन्त्रीले भन्छन्, यो सरकार लामो समय टिक्छ, अर्थतन्त्र चलायमान हुन्छ भनेर यो ब्याङ्करहरूलाई भन्नुभएछ अर्थमन्त्रीले। जो जान्छन् चट्ट मसँग जादुको छडी छ, नआत्तिनुहोस्, म गर्छु, तपाईँहरूको लागि हो नि भन्छन्। अब लागौँ टेक्निकल खबरतर्फ। यो 20 सालकै टेक्निकल खबर हो। नेप्सेको चार्टमा बुलिस इन्गल्फिङ प्याटर्न प्राविधिक रूपमा अब बजार कस्तो भनेर प्रश्न चिन्ह सहितको यो खबर छ, जसमा बोलिङ्गर ब्यान्ड लगाएर क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, म्याग्दी लगाइएको छ, आरएसआई लगाइएको छ, बागलुङ पर्वत रुकुम रोपा पनि लगाइएको छ। अघिल्लो दिन ओह्रालो लागेको शेयर बजारमा आज 70 अङ्कले बढेर 2310 बिन्दुमा बन्द भयो। यससँगै अघिल्लो कारोबारको दिन बनेको सुटिङ स्टार आज इन्भ्यालिड बन्यो। यदि बजार आज 2232 बिन्दुभन्दा तल झऱ्यो भने अघिल्लो दिनको बनेको सुटिङ स्टार आज भ्यालिड हुने थियो, तर यस दिन यस विपरीत आज बजारमा सुटिङ स्टारको उच्च बिन्दु 2290 बिन्दुभन्दा माथि लागेर आज बजारले इन्ट्री कन्फर्मेसन दिएको छ। नेप्सेको चार्टमा डबल क्यान्डल स्टिक प्याटर्न अन्तर्गत दुईवटा क्यान्डललाई मिलाएर हेर्दा आज बजारमा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। बुलिस इन्गल्फिङ भनेको मैनबत्ती चार्ट निर्माण गर्दा यस अघिल्लो दिनको रातो क्यान्डललाई पछिल्लो दिनको हरियो क्यान्डलले पुरै खरलप्पै खायो भने त्यसको अर्थ अघिल्लो मैनबत्तीको लम्बाइभन्दा लामो भनिएको हो। अर्को मैनबत्ती बनेमा बुलिस इन्गल्फिङ प्याटर्न भनिन्छ। यसले बजारलाई बढ्दो सङ्केत गर्छ। यसअघि यस विपरीत यदि अघिल्लो दिनको हरियो क्यान्डललाई पछिल्लो दिनको रातो क्यान्डलले पुरै खरलप्पै खान्छ भने त्यसलाई बेरिस इन्गल्फिङ भनिन्छ। पिभोट मार्फत आजको बजारलाई निहाल्दा बजारले अबको तेस्रो प्रतिरोध 2316, चौथो प्रतिरोध बजारले 2372 र पाँचौँ प्रतिरोध बजारले 2428 बिन्दुमा सामना गर्न सक्छ। यस विपरीत यदि बजार घटेमा भने क्रमशः 2060, 2232 र 2200 बिन्दु सपोर्ट लिन सक्छ। जिन्दगीभरि 1800 लेख्नु पर्थ्यो, अब 1800, 1900, 2000 त गएछ। सपोर्ट पनि 2200 भन्दा तल रहेनछ र नजिकैको रेजिस्टेन्स पनि 2316 मात्रै रहेछ। अब भन्दै भन्दै लागौँ अर्को खबरतर्फ। लागौँ कहाँ भन्दा होटल पर्यटन र जीवन बिमा समूहको कारोबारमा उच्च वृद्धि यस्तो सब बढ्नुको कारण भनिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 12वटा समूहका कम्पनी र म्युचुअल फन्डहरू रहेका छन्। नेपाल राष्ट्र ब्याङ्क अनुसार गत आर्थिक वर्षको 11 महिनासम्म नेप्सेमा सूचीकृत कम्पनीको सङ्ख्या 270 पुगेको छ। के भने हो, कहिलेको समाचार हो, 300 जान्छ त हो। राष्ट्र ब्याङ्कको गत आर्थिक वर्षको 11 महिनासम्मको तथ्याङ्क अनुसार नेप्सेमा होटल तथा पर्यटन समूह र जीवन बिमा समूहको कारोबार ह्वात्तै वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा यी दुई समूहको कारोबार उच्च देखिएको छ। होटल तथा पर्यटन समूह 165.61%ले वृद्धि भएको छ भने जीवन बिमा समूह 163.70%ले वृद्धि भएको छ। समग्रमा सबै समूहका लगानीकर्ताहरूको कारोबार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 58.40%ले वृद्धि भएको छ भनेर सुरु गरिएछ। अलि लामै छ, मैले यति भन्दै भन्दै आजका लागि 20 साललाई पनि टुङ्गो लगाएँ। नेपाली पैसाको खबर पढौँ सुरुमा। आज हरिशयनी एकादशी छ, तुलसीको बिरुवाहरू सारिँदै भनिएको छ। आज हरिशयनी एकादशी, अघि विप्लवजीले पनि आजको विषयमा वर्णन गर्नुभएको छ र के के हुन्छ, कसो हुन्छ र विष्णु भगवान आज पाताल शैयामा निदाउन जानुहुन्छ भन्ने कुरा पनि गरिसक्नु भएको छ। यो नेपाली पैसाले पनि लेखेको छ। होटल तथा पर्यटन समूह अल टाइम हाई नजिक उत्पादनमूलक 13% बढेपछि हाईमा पुग्ने, अरू कुन इन्डेक्स कतिमा बढेपछि पुग्छ उच्च बिन्दुमा भनेर यो नेपाली पैसाले लेखेको छ। नेप्से इन्डेक्स हेरियो भने अल टाइम हाई 3198.60 हुँदा अहिलेको 2310 हेर्दा 888 पोइन्टले तलै छ, जुन भनेको 38.43% तलै हो। त्यही भएर बजार बढो भनेर बुरुक बुरुक उफ्रेर अरूको कहाँ चढ्ने काम नगर्नु होला भनेर यो डेटाले नै भन्छ। ब्याङ्किङ इन्डेक्स अझै 71%ले तल छ, हेर्नुहोस्। अघिल्लो वर्ष 2155 थियो अल टाइम हाई, अघिल्लो पटकको यो पटक 2255मा बल्ल, 1255मा बल्ल छ। त्यो भनेको 71% डाउन छ। कुन किन्ने हो यहाँबाट बुझिहालिन्छ। डेभलपमेन्ट ब्याङ्क अझै पनि 35% डाउन छ, फाइनेन्स कम्पनी 24% मात्रै डाउन छ, होटल पर्यटन जम्मा 6% डाउन छ अल टाइम हाईबाट। हाइड्रो पावर 31.65%ले डाउन छ अझै पनि टपबाट। इन्भेस्टमेन्ट 43%ले, लाइफ इन्सुरेन्स 71%ले। ल हेर्नुहोस्, यहाँ बुल आयो भनेर उफ्रिन्छ मान्छेहरू, अब अझै 71%ले तलै छ लाइफ इन्सुरेन्स।
म्यानुफ्याक्चरिङ 13%ले तल छ, माइक्रो फाइनेन्स 21%ले तल छ, नन लाइफ हेऱ्यो भने अझै 36%ले तल छ, अदर इन्डेक्स हेऱ्यो भने 39%ले तल छ, ट्रेडिङ इन्डेक्स हेऱ्यो भने झन्डै झन्डै 48%ले अल टाइम हाईबाट तल छ भनेर यो नेपाली पैसा लेखेको छ। हेर्नुहोला, जिन्दगीमा धेरै कुरो भेटाइन्छ, त्यही भएर बुरुक बुरुक उफ्रेर अर्काको काँध चढ्नु हुँदैन भन्ने कुरा पनि आयो। सरकार, नयाँ सरकार त आयो, अब अर्थतन्त्र उकास्न के के गर्नु पर्ला भनेर एउटा सुझाव दिएको रहेछ। यो पनि नेपाली पैसामा छ, मैले जानकारी दिने हो, सबै घोकेर साध्य हुन्न। हेर्नुहोस्, एभरेस्ट ब्याङ्कले 3 अर्ब रुपियाँको ऋणपत्र निष्कासन गर्न ऋणपत्र बोर्डसँग माग्यो अनुमति भनिएको छ। एभरेस्ट ब्याङ्कले 3 अर्ब रुपियाँको ऋणपत्र बिक्री गर्न अनुमति माग्यो भनेर एप्लाई गरेर छ। पुँजीवर्गको विकास र स्थायित्वको लागि सक्रियतापूर्वक काम गर्नेछु भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। हिजो दिवानका टोली जाँदाखेरि यो कुरा अघि पनि हामीले पढियो, यो नेपाली पैसामा पनि खबर छ। देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता हो भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। अस्तिका प्रधानमन्त्री यति पनि बोल्दैन थियो, हेर्नुहोस्, यिनले धन्न धन्न बोलिछन्, बोलेको भए पनि पुगिरहेछ के यार नो, चिया बिस्कुट पाइयो, अब मुख्य खाना खान कस्तो पाइएला भनेर पल्ला गरे माललाई सोध्दै हुनुहुन्छ। राष्ट्रपतिद्वारा अर्थ सम्बन्धी 3 विधेयक प्रमाणीकरण गर्नुभयो, जुन अस्ति राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पास भएर गएका थिए। अन्ततः नेप्से 2300 बिन्दुमाथि उक्लियो, 9 अर्ब बढीको कारोबार, यसकारण देखिँदैछ रौनकता भनेर यो रौनकताका विषयमा पनि यो नेपाली पैसा लेखेको छ, जुन पढौँ पढौँ लाग्ने रौनकता देखिएको छ। समाचार पनि कस्ता आउँदैन हौ, कहिलेकाहीँ घाँडा आउँछन् यसरी। प्रधानमन्त्री ओलीले साउन 6 गते प्रतिनिधि सभामा सम्बोधन गर्ने भन्ने कुरा हामीले अस्तिदेखि पढ्दै थियौँ, यो पनि आज नेपाली पैसा लेखेको छ। मार्केट अपडेट छ नेपाली पैसाको, नेप्सेले फेरि समायो सकारात्मक गति भनेर भनिएको छ। यही भएको हिजोको कहानीलाई र राजनीतिक परिस्थितिलाई जोडेर नेपाली पैसा लेखेको छ भन्दै आजको लागि नेपाली पैसाको समाचार पनि यति नै। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने निम्न 8 विषयहरू जान्नै पर्ने हुन्छ भनेर सेतो पार्टीले लेखेको छ। अब कम्पनीको ब्याङ्क विवरण कर कार्यालयले लिन सक्ने भनिएको छ र व्यवसायीले जान्नै पर्ने 8 विषय भनेर यो लेखिएको छ। 5 लाखसम्मको करकट्टा भन्ने विषय छ, खर्च अमान्य हुने तलब सम्बन्धी व्यवस्थाका कुराहरू छन्, सम्बद्ध व्यक्ति बीचको कारोबारमा मूल्याङ्कन गरिने भन्ने कुराहरू छ, व्यवसायिक कारोबारलाई व्यक्तिगत खाताबाट भिन्न राख्नुपर्ने भन्ने यो एकदमै महत्त्वपूर्ण कुरा छ। कम्पनीको ब्याङ्क खाताको विवरण अब कर विभागलाई दिनुपर्ने भनिएको छ, आयात निर्यातको कारोबार रोक्का हुन सक्ने भनिएको छ, भ्याटको थ्रेसोल्ड बढ्यो भनिएको छ, बिल काट्दा एचएस कोड नम्बर अनिवार्य राख्नुपर्ने भनिएको छ। हेर्नुहोस्, यो पटक आएका नयाँ परिवर्तनहरू पछिल्लो पटक सामाजिक सञ्जालमा विभिन्न कर कार्यालय विभागहरूले गरेका परिपत्रहरू छलब्याल छन्, हेर्नुहोला। 8वटा विषय यो पटकको आर्थिक वर्षदेखि नयाँ लागू हुँदैछ। यदि व्यवसायी हुनुहुन्छ भने सेतो पार्टीको खबर छ, अलिअलि पढ्दा पनि घाटा जाँदैन। हेर्नुहोस्, जिन्दगीमा अर्काको मुख र आफ्नो कान गरेर मात्रै जिन्दगी चल्दैन भन्दै भन्दै अर्को खबरतिर लागौँ। बजार उच्च अङ्कले बढ्दा पनि घटे यी 7 कम्पनीको सेयर मूल्य भनेर सेतो पार्टीले त्यहाँ गएर खोजेछ। हेर्नुहोस्, त्यो ठुलो व्हाइट बोर्डमा तैँले के देखिस् भनेर सानो डटतिर डट राखेर कसैलाई सोद्धाखेरि व्हाइट बोर्ड नदेखेर डट मात्रै देखेको भन्ने भन्थे। सेतो पार्टीले चाहिँ घटेका ती 7वटा कम्पनी मात्रै देखेछ, बढेका कम्पनी त्यत्रो 250वटा कम्पनी बढेछन्, सेतो पार्टीले देखेन भन्दै भन्दै लागौँ अर्को रातो पार्टीको खबरतर्फ। जङ्गलमा छाडिएका 70 वर्षीय वृद्धको उद्धार, छोरा बुहारीमाथि आरोप। ल हेर्नुहोस्, पैसा कमासी यस्तो हुन्छ, त्यही भएर धेरै पैसा कमाउनु हुँदो रहेछ भन्ने कुरो छ। मोरङ बेलबारी 7 का 70 वर्षीय जामुन लाल झाँगडलाई आफ्नै छोरा बुहारीले जङ्गलमा छाडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारीको जङ्गलको बीचमा छोडेको उनले बताउँछन्। उनले 4 दिन जङ्गलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मङ्गलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको हो। उनलाई सब डिभिजन वन कार्यालय सकलपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारीको कमान्डर मुरारी काफ्ले र बेलबारी नगरपालिकाका सन्तोष विक सहितको टोलीले उद्धार गरेको थियो। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरी भन्छन्। 4 दिन अगाडि नै बीच जङ्गलमा लगेर छाडिदिएका रहेछन्। वन क्षेत्र निगरानीमा गएका साथीहरूले फेला पारेर ल्याउनु भएछ। उनी भन्छन् छोरा बुहारीले नै मोटरसाइकलमा बसाएर बीच जङ्गलमा लगेर छाडिदिएको उनले बताउँछन्। वृद्धलाई दुईतिर बोरामा घोचा हालेर प्राथमिक स्ट्रेचर बनाई झाडी गाडी पुग्ने स्थानसम्म ल्याएर उपचारको लागि अस्पताल भर्ना गरिएको हो भनिएको छ। उनले त्यो स्ट्रेचर र वृद्ध अवस्थाको फोटो र त्यो हेर्दैखेरि मानव कङ्काल मात्रै देखिने हड्डी मात्रै भएको शरीर, यस्तो अवस्थाको मान्छेलाई ल जङ्गलमा छोडेछन्। हे पापी हो, तिम्रो गतिलो मृत्यु हुँदैन भन्ने कुरा चाहिँ भगवान्ले भन्छन् एक दिन। हेर्नुहोस्, भन्दै भन्दै अब हामी रातो पार्टीतिर लागौँ।
मुगु केन्द्रबिन्दु भएर भूकम्पको धक्का भन्ने रातो पार्टीको एउटा खबर छ। मुगुमा आज बिहान भूकम्पको धक्का महसुस भएको छ। बिहान 4:40 मुगुको धर्मा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको हो। भूकम्प 3.9 म्याग्निच्युडको रहेको केन्द्रले उल्लेख गरेको छ। मुगुसहित आसपासका जिल्लामा धक्काको महसुस गरिएको थियो भनेर रातो पार्टीले लेखेको थियो। उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन बाटो खुल्यो भन्ने काठमाडौँ उपत्यकाको कुरो छ। सर्वोच्च अदालतले उपत्यकाका नदी किनारहरूमा रहेका सुकुम्बासी बस्ती हटाउन बाटो खुल्ला गरिदिएको छ। जनहित संरक्षण मञ्च प्रो पब्लिकका तर्फबाट अधिवक्ताहरू प्रकाशमणि शर्मा, नारायण बेलबासे, रमा पन्त खरेल लगायत 6 जनाले दायर गरेको रिट निवेदनमाथि फैसला गर्दै सर्वोच्च अदालतले उपत्यकाभित्रका नदीमा प्रदूषण नियन्त्रण, नदी किनाराका जग्गाको अतिक्रमण हटाउने सम्बन्धमा बाटो खोलिदिएको हो। न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले यस सम्बन्धमा गत पुस 3 गते गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक गरेको हो भनेर भनिएको छ। अब बालेनलाई सजिलो भयो डोजर लान भन्दै भन्दै हामी अभियान दैनिकतिर लाग्छौँ। नवनियुक्त ऊर्जा मन्त्री सामु इप्पानले भन्यो विद्युत विधेयक फिर्ता लिएर पुनर्लेखन गरौँ भनेर। यो विद्युत विधेयक आफैमा विवादित छ र त्यसलाई फिर्ता लिएर फेरि पुनर्लेखन गरौँ भनेर नवनियुक्त ऊर्जा मन्त्रीले भनेछन्। अब यति भएपछि त बन्ला काम। 2300 बिन्दुमाथि उक्लियो नेप्से, 9 अर्बभन्दा बढीको कारोबार हुँदा जलविद्युत समूहका लगानीकर्ताको सूचक सर्वाधिक वृद्धि भनेर यो अभियान दैनिकले लेखेको छ। सुन्दैखेरि आनन्द आउने हाइड्रो पावर लभरहरूलाई। पञ्चकन्यामाई हाइड्रो पावरले गर्यो सञ्चालकको राजीनामा स्वीकृत भनिएको छ। पञ्चकन्यामाई हाइड्रो पावर लिमिटेडले स्वतन्त्र सञ्चालकको राजीनामा स्वीकृत गरेको छ। कम्पनीले स्वतन्त्र सञ्चालक नितिशा श्रेष्ठको राजीनामा स्वीकृत गरेको हो। असार 30 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले स्वतन्त्र सञ्चालक श्रेष्ठको राजीनामा स्वीकृत गरेको जानकारी कम्पनीले नेप्से मार्फत दिएको छ भनेर लेखिएको छ। हिजो फेसबुकको पोस्ट पनि पढ्नुपर्छ, हेर्नुहोस् कोही कोही कता कता सञ्चालक बनेछन् भन्ने कुरा हामीले देख्दै थियौँ। कर्जा माग नहुँदा ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी थुप्रियो, लचिलो मौद्रिक नीति ल्याउने राष्ट्र ब्याङ्कको सुझाव भन्ने कुरा रहेछ। यो पनि आज ट्रेन्डिङमा छ। यादव हुमाई लेख्नुभएको 26 असारको समाचार हो, तैपनि एकदमै ट्रेन्डिङमा छ। यसपछि साउन 1 गतेको एउटा टिप्पणी छ, मौद्रिक नीतिले खोल्नुपर्ने बाटो, मौद्रिक नीतिले खोल्नुपर्ने बाटो भन्ने विषयमा एउटा टिप्पणी छ, दृष्टिकोण हो। यो पुरै पढ्दाखेरि आनन्दै आउने खाले छ। भन्दै भन्दै हामी कारोबार दैनिकतिर लाग्छौँ। कारोबार दैनिक के भन्छ भन्दा आर्थिक अनुशासन र अराजकता अन्त्य गरेर राज्यलाई सहयोग गरौँ भनेर लेखा समितिले राज्यलाई नै सहयोग गरौँ भनेछ। के भने अब यस्तो लेखा समिति जहिले पनि खबरदारी गर्ने समिति हो। यी समितिका सभापतिले अब राज्यलाई नै सहयोग गरौँ भन्नुभएको छ। आर्थिक वर्षको पहिलो दिन 2300 अङ्कमाथि उक्लियो नेप्से भनेर कारोबारले गजब तरिकाले लेखेको छ। टाइटल हेर्दै आनन्द आउने। राजनीतिक स्थायित्वको आशा लगानीकर्तामा उत्साह भनेर अहिलेको राजनीतिक परिस्थितिले लगानीकर्तामा उत्साह बढेको छ भनेर महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। यति भनेपछि कुरो बुझिगयो, जसले बुझ्यो उसले कमायो। सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम हुन्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। यति भनेपछि नि कमसेकम भन्यौ भन्ने कुरो भयो। हेर्नुहोस् काम त बिस्तारै होला। पुँजी बजारको सुधार र विकासका लागि पहल गर्छु भनेर हिजो डिमान्डका टोलीसँग अर्थमन्त्रीले भनेको कुरा कारोबार दैनिकले पनि प्राथमिकताका साथ समाचार छापेको छ। यसपछि नयाँ पत्रिकाको दुखद खबर त्यही छँदैछ। सिमलताल पहिरो बेपत्ताको खोजीमा 364 सुरक्षाकर्मी परिचालन भनिएको छ। अहिलेसम्म 17 जनाको शव फेला परेको छ भने 45 जना अझै अज्ञात छन्। तर एउटा गाडीका ड्राइभर र खलासी चाहिँ को शव चाहिँ फेला परेको छ भनेर समाचारमा उल्लेख थियो। अघि पनि हामीले समाचार सुन्दै थियौँ। भन्दै भन्दै हामी कान्तिपुर दैनिक छौँ। कान्तिपुर दैनिक भन्छ पहिलो पटक बजेट संशोधन भनिएको छ। यो बक्स न्युज बनाएको छ कान्तिपुरले। बजेट खर्च झन्कम भनिएको छ। अघिल्लो आर्थिक वर्षमा 3 जना व्यक्तिको भनाइ छ। पूर्व अर्थमन्त्रीहरूको प्रकाशन महत भन्नुहुन्छ पहिलो पटक भएको बजेट संशोधनबाट कर छलीमा ठूला कम्पनीले समेत लाभ लिन सक्ने जोखिम रोकिएको छ भनिएको छ। युवराज खतिवडा भन्नुहुन्छ बजेटको एउटा विवादित बुँदा सुधार गर्नुपर्थ्यो, परम्परा छैन भनेर राष्ट्रिय सभामा पठाइयो, सुझावसहित प्रतिनिधि सभाले संशोधन गरेर राम्रो भयो भन्नुभएको छ भने अर्थमन्त्री पुन के भन्छन् हेरौँ एकचोटि। अहिलेसम्म बजेटका विधेयकहरूमा संशोधन नभएको ठिक हो, यसपटक संसदीय भाषामा अनुवांशिक व्यवस्था उपयोग गरिएको हो भनेर अर्थमन्त्री पुनले पूर्व अर्थमन्त्री पुनले भन्नुभएको छ। भन्दै भन्दै हामी अरू समाचारतिर लाग्छौँ। सुदूरपश्चिम सरकार बेखर्ची भएको छ भनेर त्यहाँ चाहिँ बजेट शून्यता आएको छ। सुदूरपश्चिममा चोरा खन्तीहरू तलब भत्ता पनि खान पाएनन्। सत्ता समीकरण फेरि यससँगै रोकियो न्यायाधीश नियुक्ति प्रक्रिया भनिएको छ। यो पनि कान्तिपुरको पहिलो पृष्ठमा भने अमेरिकालाई दुखाउने बन्दुक संस्कृति त्यहाँ आज ट्रम्पमाथि पनि फेरि गोली प्रहार भएको छ भन्ने समाचारहरू भिडियोहरू बाहिर आइरहेको छ। यो अमेरिकालाई दुखाउने बन्दुक संस्कृति भनेर बन्दुकहरू राखेर त्यहाँ फोटोसहित यो खबर छ कान्तिपुरको आजको भित्री पृष्ठमा। फेरि आज ट्रम्पलाई फेरि अट्याक भएको छ भन्ने कुरा आयो। योपालि ट्रम्पले जितेरै छोड्ने भयो यसरी अट्याक खाँदा खाँदा। संविधान संशोधनको समझदारी अपारदर्शी र पश्चगामी भनेर समाजवादी मोर्चा चोरा खन्तीहरू सत्ता बाहिर पुगेको राणो रुवाई यिनलाई चाहिँ गोली हान्नु पर्यो। नेपालमा कानुन मात्रै छैन हेर्नुहोस्। मन्त्री छनौटप्रति काङ्ग्रेसमा असन्तुष्टि भनिएको छ। कुन चाहिँलाई पद चाहियो हेर्नुहोस्, अब यस्तो ताल छ हेर्नु। भन्दै भन्दै अर्को खबरतिर लागौँ।
बेन्चलाई बारको अल्टिमेटम, न्याय परिषद नियमावली संशोधन खारेज गर्न माग गरिएको छ। शम्भु थापा र के यो गोपाल कृष्ण घिमिरेको भनाइसहित कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। परीक्षणमा अर्थमन्त्री पौडेल आएका छन् भनेर सम्पादकीय छ भने भूगर्भमा नेपाल खोज्दा भनेर वामदेव गौतमलाई यस्तो छ ल हेर्नुहोस्, जिन्दगी यस्तो, राजनीति यस्तो पनि हुन्छ, कसै कसैलाई राजनीति गर्छु भनेर भन्दा वामदेव गौतम नभएस् भनेर आशीर्वाद दिन्छन् रे, त्यही भएर लगानी गर्दा हुँ भन्दा घाटा नखाएस् भन्नु, वामदेव गौतम नभएस् भन्नु बराबर हो भन्छ। स्थानीय सरकारको प्रशासनिक स्वायत्तता भन्ने विषयमा राजेन्द्र प्रसाद प्याकुरेलको लेख छ भने ग्लोबल साउथमा नारीवादी परराष्ट्र नीति र राजनीतिक चेपुवाको बक्सिङ भन्ने विषयका लेखहरू पनि छन् भित्री पृष्ठहरूतिर। यसपछि हामी अर्थवाणिज्यतिर लाग्छौँ। अर्थवाणिज्यमा इन्डक्सन चुलोको कुरो छ। सहुलियतमा ल्याइएको विद्युतीय चुलोमा उपभोक्तालाई चर्को मूल्य भनिएको छ। सीमा तामाङ काठमाडौँमा लेख्नुहुन्छ, विद्युतीय चुलोको बजार मूल्य र भन्सार जाँचबाँचका क्रममा खुलाइएको मूल्याङ्कन रकम मेल खाँदैन, भन्सार मूल्याङ्कन भन्दा बजार मूल्य दोब्बरभन्दा बढी छ भनिएको छ। अब यतापट्टि सरकारको आँखा जाने भयो। मधेसमा रोपाइँ उत्साहजनक भयो यो पालि भनिएको छ। कहाँ कति भयो रोपाइँ भनेर पनि प्रदेश वाइज भनिएको छ। कोशीमा 55%, मधेसमा 28%, बागमतीमा 64-65%, गण्डकीमा 67%, लुम्बिनीमा 64% छ, कर्णालीमा 72-73% छ, सुदूरपश्चिममा 92%, सबभन्दा राम्रो सुदूरपश्चिम भएछ। जम्मा 56% अहिलेसम्म रोपाइँ भएको रहेछ। सबैभन्दा राम्रो रोपाइँ सुदूरपश्चिम प्रदेशमा भएको कुरा यो डेटाले बताउँछ। निजी क्षेत्र प्रोत्साहित हुने नीति अपनाउने प्रधानमन्त्रीको प्रतिबद्धता भनिएको छ। यो कुरा पनि आजको अर्थ वाणिज्य पेजमा कान्तिपुर लेख्छ भने चलायमान हुन थाल्यो घर जग्गा कारोबार। ल हेर्नुहोस्, अब यस्तो हुन थाल्यो, यता शेयर बजार बढ्यो, उता घर जग्गा बढ्यो, अब पनि सहकारी पनि मिल्छ, जिन्दगी सबै कुरा मिल्छ भन्दै हुनुहुन्छ हाम्रो माललाई। महानगरको श्रम ब्याङ्क मार्फत 912 जनालाई रोजगारी दिइयो भनेर काठमाडौँ महानगरको कुरो छ यो कान्तिपुरको भित्री पृष्ठहरूमा भने हामी घुमेर लाग्छौँ खेलकुद पृष्ठतिर। अर्जेन्टिना कोपा जितेको अर्थ भनेर बल्ल आज समाचार लेखाएको छ, जितेको 3 दिनपछि। ल हेर्नुहोस्, कान्तिपुर ढिलो भयो। IHF ट्रफीमा नेपाली तेस्रो भनेर यो कुराहरूसँगै कान्तिपुर दैनिकलाई आजलाई भ्याइयो। अब हामी कान्तिपुर दैनिकपछि बीच पार्टीतिर लाग्छौँ। बीच पार्टीका केही खबर हेरौँ। हामीसँग 10 मिनट मात्रै समय छ, खबर अझै आधीभन्दा बढी छ। हेर्नुहोस्, अब कति पढ्नु, शीर्षक मात्रै पढ्दा पनि नभए नि। ब्याङ्किङ क्षेत्रका चुनौतीबारे ब्याङ्करसँग र अर्थमन्त्रीबीच छलफल भएको छ। हिजो जनताहरू पुगेका छन्, लाइन लागेर हेर्नु, खादामाला बोकेर। धितोपत्र ब्रोकर्स र अर्थमन्त्रीबीच छलफल, पुँजी बजार सुधार गर्ने प्रतिबद्धता भन्ने कुरा पनि हामीले विभिन्न पत्रपत्रिकामा पढ्यौँ, बीच पार्टीमा पनि छ। 70 अङ्कको उच्च वृद्धि हुँदा 9 अर्ब 13 करोड बढीको कारोबार भनेर बीच पार्टीले पनि एकदमै तरिका मिलाएर लेखाएको छ भने 9वटा कम्पनीको मूल्यमा सकारात्मक सर्किट भनिएको छ यो खबरमा। बजारलाई विष्णु आशीर्वाद दीर्घकालीन कि अल्पकालीन भन्ने विषयमा एउटा विश्लेषण रहेछ बीच पार्टीमा। अब दीर्घकालीन होला भनेर हामीले आश गरेका छौँ। हेर्नुहोस्, आश गर्दा के जान्छ। झनै महँगो भयो कनेक्ट IPS, 13%ले बढ्यो शुल्क भनेर हिजोबाट ड्याममै त्यो 8 रुपियाँमा पनि 13% जोड्नु परेछ। हेर्नुहोस्, बडो गाह्रो छ हेर्नु, पैसा जनता भ्याट लगाएछन् भन्ने कुरो पनि आयो। विद्युत प्राधिकरणले ल्यायो राति 12 बजेसम्म अनलाइनबाट बिजुलीको बिल तिर्न सक्ने सुविधा भनेर यो विद्युत प्राधिकरणको पैसा तिर्दै तपाईँ हुनुहुन्छ लाइन लागेर भने अब लाइन लाग्नु परेन, घरै राति 12 बजे पनि घरै बसेपछि सोफामा, कुर्सीमा, भुइँमा, टेबलमा, खाटमा जता बसेर पनि बिजुलीको बिल तिर्न मिल्ने भयो भन्ने कुरा पनि यो बीच पार्टीको समाचार छ। बाराही हाइड्रो पब्लिकले पुनः सुचारू गर्यो विद्युत उत्पादन भन्ने यो बाराही हाइड्रोको कुरो छ। बाराही हाइड्रो पब्लिक कम्पनीले विद्युत उत्पादन पुनः सुचारू गरेको छ। कम्पनीले साउन 1 गते बिहान 2 बजेदेखि आयोजनाबाट आंशिक रूपमा विद्युत उत्पादन थालिएको बताएको छ। कम्पनीले बागलुङ जिल्ला जैमिनी नगरपालिकाको कुस्मीसेरा स्थित ठेउले खोलामा सञ्चालन गरिरहेको 1.50 मेगावाट क्षमताको ठेउले खोला जलविद्युत आयोजनाको मर्मत गरेर आंशिक रूपमा विद्युत उत्पादन सुरु गरेको हो। अविरल वर्षापछि आएको बाढीको कारण आयोजनामा क्षति पुगेपछि 2081 असार 22 गतेबाट आयोजनाको विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको थियो। बाढीले खोलाको दायाँतर्फको करिब 200 मिटर माथिबाट आएको पहिरोले इन्टेक र ग्राभेल पाइपको बीचमा संरचनामा क्षति पुर्याएको थियो। साथै विद्युत गृहमा पानी पठाउने बाटो पनि अवरुद्ध गरेको थियो। मर्मतपछि आंशिक रूपमा विद्युत उत्पादन सुरु गरिएको कम्पनीले जनाएको छ भनेर नेपालको एउटै थियो अहिलेको बर्खामा बाढीले दुःख दिएको, यो पनि पुनः उत्पादन सुरु भयो भन्ने कुरा आएसँगै उत्साहित जनताहरू होलान्। 37 बिमा कम्पनीको छुट्टा पुँजीको विवरण पेज 10ले मात्रै जुटाए पुँजी बाँकी प्रक्रियामा सूचीसहित भनेर एउटा सूची बनाएको छ, जसमा राष्ट्रिय बिमा संस्थान हुँदै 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 प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्ससम्मका कुरा छन् भने नेपाल इन्सुरेन्स कम्पनी हुँदै हुँदै अन्तिममा सानीमा जिआइसीकासम्मका कुरा छन्। यसपछि नेपाल पूर्णिमा हिमालयन री हुँदै हुँदै लास्टमा नेपाल माइक्रो इन्सुरेन्सबाट नेपाल ट्रस्ट माइक्रो इन्सुरेन्ससम्मका कुराहरू छन्। यो समाचारमा बिमा पोस्टले लेखेको। यसपछि क्लिकमान्डुतिर लागौँ। डेडिकेटेड ट्रङ्कलाइन विवाद, नवनियुक्त ऊर्जा मन्त्रीले पीडित तथा प्रताडित उद्योगीलाई भेट्न बोलाए। ल हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो, पहिला उद्योगीहरू भेट्न जान्थे, वास्ता गर्दैन्थे। अहिले ऊर्जा मन्त्रीले पीडित उद्योगीहरूलाई बोलाए भेट्न भनेपछि अब के होला आफै बुझ्नुहोस् कुरो।
खाता सेयर छैन भने घरतिर कुद्नुहोस्, नभए किन्न कुद्नुहोस्। सेयर कारोबारको पुँजीगत लाभ कर दोब्बर, एक वर्षमै राज्यले पायो 5.5 अर्ब रुपियाँ भनेर यो अघिल्लो वर्ष राज्यले कति पैसा पायो पुँजीगत लाभ करबाट भनिएको छ। आर्थिक वर्ष 80-81 को पुँजीगत लाभ कर करोडमा भनिएको छ। साउनमा 40.8, भदौमा 14.69, असोजमा 21.95, कार्तिकमा 8.41, मङ्सिरमा 30.59, पुसमा 74.39, यो करोडको डाटा हो। माघमा 97.20, फागुनमा 44, चैतमा 48, वैशाखमा 36, जेठमा 70, असारमा 65। जुन जुन महिनामा राम्रो राम्रो क्यापिटल गेन गएको छ त्यो त्यो महिनामा बजार बढेको छ भनेर मैले चाहिँ बुझेको छु। तपाईँहरूले त्यही अनुसार बुझ्नुभयो होला भन्ने लागेको छ। अब महिना वाइजको टोटल सिजिटी, इन्डिभिजुअल सिजिटी र इन्स्टिट्युसनल सिजिटी भनेर अङ्कमा उल्लेख पनि गरिएको छ। चाहियो कसैलाई डेटा भने यो क्लिक मान्डुले लेखेको छ। सरकार फेरिएसँगै बिजुलीको भाउ बढाउने तयारी, ऊर्जा मन्त्रीलाई कन्भिन्स गराउने प्राधिकरणको दाउ। ऊर्जा मन्त्रीलाई कन्भिन्स गराउने हो कि पग्लकै पार्ने हो भन्ने कुरा हामीले हेर्दै बाँकी छ। सरकारले काम गरे सकेका निर्माण व्यवसायको अर्बौं भुक्तानी नदिँदा अर्थतन्त्र गम्भीर सङ्कटमा भन्ने विषयमा अर्जुन जङ थापाको कुरो छ। उहाँको पुरै पेजमा उहाँको कुराहरू छन्। अर्थमन्त्री पुन, पूर्व अर्थमन्त्री पुनका कुराहरू पनि छन्। भन्दै भन्दै हामी लाग्छौँ चुनावमा ट्रम्पलाई 16.5 अर्ब चन्दा दिने 10 अमेरिकी अर्बपतिहरू को को हुन्? ल हेर्नुहोस्, 16.5 अर्ब चन्दा दिने 10 अर्बपति को को छन् भनेर हेऱ्यो भने नाम चाहिँ यहाँ उल्लेख गरिएन। हेर्नुहोस्, ए रहेछ, Timothy Malone, Linda McMahon, Kenchi Warren, Diane Hendis, Timothy Dunn, Elizabeth Uihlein र Richard Uihlein, Phil Ruffin, Jeffrey Plummer, Robert Woody, नसुनिहाल्छ यो Johnson, Woody Johnson, Robert Woody Johnson, यिनीहरूले त्यत्रो पैसा दिएर छन्। नेपालमा यहाँ चन्दा दिएँ भनेर भनौँ भने त यहाँ अब के भन्नु, कुरा साथै छैन। अमेरिकामा चाहिँ सजिलो रहेछ। महासङ्घका पदाधिकारीले प्रधानमन्त्रीले भने निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गरिनेछ। यो कुरा त हामीले पढिराखेका छौँ विभिन्न पत्र पत्रिकामा, आज सबैमा छ, यो नभएको होइन। अब मेरो लगानीतिर लाग्यो, मेरो लगानी भन्छ नेप्सेले दियो नयाँ टिएमए सञ्चालन गर्ने अनुमति, कहिलेदेखि लगानीकर्ताले चलाउन पाउँछन् भन्ने विषयमा समाचार बनाएको छ। अघि पनि हामीले यो 20 सालमा पनि पढेका थियौँ, नेपाली पैसा पनि पढ्यौँ, चाँडै नै भन्ने कुरा आयो। पुँजी बजारको विकास र स्थायित्वको लागि आफूले सक्रियतापूर्वक पहल गर्ने अर्थमन्त्रीको प्रतिबद्धता भनेर हिजो डिमान्डका टोलीसँग भनेको कुरा मेरो लगानीले लेखेको छ। 26 महिना यताको उच्च बिन्दुमा नेप्से कारोबार रकम 9 अर्ब नाग्यो भन्ने कुरा आज कहाँ छैन, सबतिर छ। हेर्नुहोस् जनसुकी पत्र पत्रिकामा। पहिरोको कारण बन्द भएको 12 हाइड्रो पावरको विद्युत उत्पादन पुनः सुरु भन्ने भर्खरै पढिएको थियो, यो मेरो लगानीमा पनि छ। हरेक दिन हाइड्रो पावर समूहको कारोबार 1 अर्ब माथि लगानीकर्ता हाइड्रोमा सिफ्ट भएकै हुन् त भन्ने विषयमा गरिएको छ, जुन हिजो पनि थियो आज पनि छ। हाइड्रो पावर पछिल्लो 1 जुलाईदेखि 15 जुलाईसम्म डेटा हेर्दा 2 दिन फाइनेन्समा, एक दिन डेभलपमेन्ट ब्याङ्कमा, बाँकी रहेको अरू दिन हाइड्रो पावरमा छ 15 जुलाईसम्म भनेर हामीले हिजो पनि पढेका थियौँ, आज पनि पढ्न मन लाग्यो, पढियो। बजारको चिरफार भन्ने अनलाइनमा यी हुन् ऊर्जा मन्त्री दीपक खड्काले प्रमोटर रहेका जलविद्युत कम्पनी भनेर लेखेको छ, जसमा भनिएको छ 120 मेगावाटको क्षमताको लाङटाङ भोटेकोशी जलविद्युत आयोजनाको 4.62 मेगावाटको माछ्याम जलविद्युत आयोजनाका उनी प्रमोटर हुन् भनेर भनिएको छ। फोटो चाहिँ बढेमाको छ, समाचार चाहिँ दुई लाइन छ। यी के गरे बजारको चिरफारले? अर्थमन्त्री भेटेपछि ब्रोकरहरू उत्साहित, यता नेप्सेमा देखियो उत्साह भनेर पनि अर्को खबर बनाएको छ बजारको चिरफारले। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओडलाई सफाई पाए भनिएको छ। यो अर्थ संसारले लेखेको हो, यो हामीले कुनै बेला समाचार पढेका थियौँ, त्यही भएर फलोअप समाचार पनि हो यो। रवि ओडले सफाई पाएछन्, हेर्नुहोस्, यो देशमा कानुन रहेछ भन्ने कुरो बुझियो। नेपाल ब्याङ्कर सङ्घले अर्थमन्त्रीलाई भेटेर भन्यो अर्थतन्त्र चलायमान बनाउने कार्यक्रम चाहियो भनेर, यो बिजमाण्डुको खबर हो। हिजो गएका नेताले हामीलाई अर्थतन्त्र चलायमान बनाउने कार्यक्रम चाहियो भनेर माग्नु भएको छ। विदेशमा लगानी खुलाउन सरकार तयार बन्यो प्रतिबन्ध ऐन संशोधन मस्यौदा डलर सटाईमा खुकुलो नीति भन्ने विषय दिलु कार्कीको क्यापिटल नेपालमा लेख छ, यो पनि पढियो हेर्नुहोस्। ऊर्जा विकासबाट समृद्धिको यात्रा भन्ने विषयमा हितेन्द्र शाक्यको लेख छ। अब यिनको पालो होला, अब कुलमानलाई प्याट्ट पारेर भन्ने कुरो आयो हेर्नुहोस्। ओली आएपछि यता शाक्य उता शाक्य मिली मिली पाक्के भन्ने कुरो थियो। उनका विषयका केही बुँदाहरू पनि समेटेर यो क्यापिटल नेपालमा दिलु कार्कीले लेख्नु भएको छ भन्ने कुरो जानकारी दिने काम मैले गरेँ। अब लगानी न्युजतिर लागौँ। निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गर्छु है, तिमीहरू पिर नगर भन्ने खबर चाहिँ लगानी न्युजतिर छ। भन्दै भन्दै आजका लागि समाचारहरू सकिए।